मैले वास्ता गर्दा तैँले केही वास्ता गरिनस्, फेरि यो सब किन? यो के चाल हो तेरो?
हिजोको दिनमा त र मबाट गल्ती भयो होला। सधैँ यसरी विगतको दिनहरूलाई सम्झेर त जिन्दगी चल्दैन नि धने। विगतलाई बिर्सिदे, अब त र म मिलेर एउटा नयाँ सुरुवात गरौँ।
हुँदा हुँदा यस्ता छोटा कपडा लाएर ठिन ठिन परेर हिँडेकी छे। यस्तो छोटो कपडा लाएर कसरी हिँड्न सकेकी होली? हरे भगवान, लाज मर्दो।
भात खान पर्दैन तँलाई?
बिस्तारै बोल्न।
के चुप लागेर बस्ने? यसकै कारणले गर्दाखेरि कुनै पनि गाउँले हाम्रो खेत रोप्न आएन। बर्ता बोल्दिरहेछ, खान चाहिँ पर्दैन। त्यही भएर पल्लो गाउँबाट मान्छे खोजेर लिएर आ भनेर गोरेलाई पैसा दिएर पठाएको।
बिहे गर्छन्, छोराछोरी हुन्छ, त्यतिखेर बाबुआमा बुढा भइसकेका हुन्छन्। छोराछोरीको सहारा चाहिने बेला हुन्छ, त्यति बेला बाबुआमालाई छोराछोरीको न घरमा बास दिन सक्छन्, न अलिकति माया मान सम्मान नै।
Powered by New Life Ayurveda.
हरेक रोगको उपचार जीवनमा देखाउनेछ चमत्कार।
जीवनमा देखाउने चमत्कार।
तँलाई बचाउन आएको तेरो छोरी पनि सिद्धियो, अब तेरो पालो। केटा हो, यसलाई पनि सिधाइदेऊ। एकछिन बस, यसलाई त आगो लाएर तडपै तडपै मार्नुपर्छ। सिधाइदिनुहोस् यसलाई।
आइज मेरो सामु आइज, एक एकलाई गरिदिन्छु म, एक एकलाई गरिदिन्छु। आइज, एक एकलाई ढालिदिन्छु म, ढालिदिन्छु एक एकलाई। आइज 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 आइज, हान्नु हान्नु हान्नु, मारिदिन्छु म, हान्नु। आइज, बासु बासु बासु, उठ।
आमा।
थाहा छैन नि? छैन आमा।
फुपू तपाईँ आउनुहोस्, आउनु, थाक्नुभयो होला।
पहिला यही गाउँ यही ठाउँमा हुर्केको, धेरै पछि आउँदा त नौलो लाग्दो रहेछ। हामी चेलीहरूलाई संसारको जुन कुनामा गएर बसे पनि आफ्नै माइती प्यारो हुने। ऊ बेला बुढापाकाले भन्थे आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ भनेर, हो रहेछ।
नानी यहाँ नआउनु भएको यत्रो वर्ष भयो, अब धेरै वर्षपछि आउँदा नौलो त लागिहाल्छ नि। बासु, ढोका त खुल्लै छ, शान्ति कता गइछ? बारीतिर गई कि धारातिर गई? जा भित्र गएर पानी लिएर एक लोटा, अनिखेरि खाजा पनि ल्याइदिनुहोस्। अब म सक्दिनँ त ल्याउनु।
शान्ति, ए शान्ति, शान्ति,
ए तपाईँहरू पो आउनु भएछ। म त घरको काम सकेर माथि गएर यसो सुतेको थिएँ, भुसुक्कै निदाइछु।
शान्ति, उहाँ हाम्रो गायत्री फुपू। फुपूलाई भोक पनि लाग्यो होला, भित्र गएर केही खाजा बनाऊ त। अनि यो फुपूको झोला पनि रखिदियो।
फुपू ढोक गर्यो।
भाग्यमानी भए, चिरञ्जीवी भए। बासु, तेरो श्रीमती कति राम्री हुन्।
हजुर फुपू। ओहो, भर्खरको भर्खर पानी पऱ्यो। ल आउनु भित्र आउनु फुपू, बासी
बर्खामा पानी त परिहाल्छ नि।
आउनु त, माथि बस्नु।
भाउजू, बुहारी त कस्तो राम्री भित्र्याउनु भएछ। हाम्रो बासुलाई कस्तो सुहाउने, ठ्याक्कै राम सीताको जोडी जस्तो। के गर्नु, तिमीहरूको बिहामा आउन पाइन, आउन नपाए पनि बुहारीलाई देखेर असाध्यै मन खुसी भयो। बुहारी यहाँ आऊ त, तिमी त मेरो एउटा मात्रै भदा बुहारी हौ, तिम्रो बिहामा मुख हेर्न सकिन, भाग्यमानी भए। तिम्रो नाम के हो नि?
मेरो नाम शान्ति।
आहा भाउजू, कति राम्रो नाम रहेछ, शान्ति।
त्यत्रो दुःख कष्ट पर्दा पनि जोगाएर राखेको मेरो यो सौभाग्य समाजमा साउका अगाडि शिर ठाडो पारेर बाँच्नका लागि मैले यसलाई मास्नु पर्ने अवस्था आयो। म यसलाई मास्दैछु। सौभाग्य नै भए पनि मैले सधैँभरि अर्काको वचन सहेर अपमानित भएर बाँच्नुभन्दा आफ्नो सौभाग्य बेचेर भए पनि इज्जतले बाँच्नुपर्छ। अब मैले यसलाई जोगाउन सकिनँ बासुका। तपाईँ फर्केर आउनुभयो भने मेरा हजार प्रश्न हुनेछन्, तर तपाईँले मलाई तिलक किन मासिस भन्ने अधिकार छैन तपाईँसँग, किनकि म जुन परिस्थितिबाट गुज्रिरहेकी छु, गुज्रिँदैछु नि, त्यो तपाईँ अनुमान गर्न सक्नु। मलाई माफ गर्नुहोस्, म यो बेच्दैछु अब।
त्यो झोलामा भाउजूलाई, बासुलाई, तिमीलाई कपडा ल्याइदिएको छु, मन पर्छ कि पर्दैन?
यत्तिका सामान नल्याउनु भएको भए नि हुन्थ्यो फुपू, किन दुःख गर्नुभएको?
किन नपर्नु, यतिका वर्षपछि माइत आएको छु, खाली हात कसरी आउनु? त्यही माथि पनि तिमी नयाँ बुहारी।
आफ्नै जन्म घर आउँदा पनि किन कोसेली ल्याउनु पर्यो र छोरीबेटीले? तपाईँ यतिका वर्षपछि हामीलाई सम्झेर आइदिनु भयो, हाम्रो घर पवित्र भयो, यही नै ठुलो कुरो हो नानी।
तपाईँहरू बस्दै गर्नु, म भित्र गएर चिया र खाजा बनाएर आउँछु ल।
आमा, फुपू, हामी भित्र जाउँ, के बाहिर बस्यो?
ल ल ल ल नानी, जाउँ हिँड्नु, भित्र जाउँ।
उठ्नुहोस्।
ल हिँड्नु त ल।
झोला बोक्दै फुपूको झोला बोक्दै म आउँछु।
होइन, भाउजूले राम्रोसँग लिएर आइज।
थाकेर आउनुभएको नानी।
शान्ति, के पारा हो तेरो? म एक दिन घर नहुँदा तेरो त रूप रङ नै फेरिएछ त। तँलाई त मेरो र आमाको अलिकति पनि पिर चिन्ता रहन्छ। हामी भए पनि नभए पनि केही फरक पर्दो रहन्छ होइन त?
त्यस्तो होइन बासु, हिजो यो कपडा बजारबाट लिएर आएको थिएँ, कस्तो देखिन्छ भनेर लाएर हेरे मात्र हो। अहिले फेरि हाल्छु नि।
लुगा लगाउँदा गाउँ समाजमा पस्ने खालको लगाउनु पर्छ। छ्या, तँलाई त के भनौँ, तेरो यो फेसन देखेर फुपूले के सोच्नुभयो होला? हाम्रो गाउँ समाजमा यस्तो लुगा लगाएर को हिँड्छ भन त? म घरबाट कस्तो तनावमा सहर गएको थिएँ, एकचोटि फोन गरेर के कस्तो छ भनेर सोध्न जरुरी ठानिन छैन?
आमालाई भेटिहालेछौ, फेरि किन रिसाइरहेको मसँग? सहरमा फुपू भेट्न त जानुभएको रहेछ नि। तिमी के के न भयो जस्तो गरेर डराएर गयो। अब आमा घर आइहाल्नु भयो नि। आमालाई केही भएको त छैन नि?
केही भएको छैन, तैँले ठिक भनिस्। यदि फुपू समयमा नआएको भए आज आमा र म जिउँदो रहने थिएन। आमालाई सहरमा गुन्डाहरूले अपहरण गरेर रानी वनमा लगेर जिउँदै जलाउन लागेका थिए। धन्न भगवानको कृपाले फुपू समयमै आउनुभयो र हामीलाई बचाउनु भयो। गुन्डाहरूले टाउकामा हानेर म बेहोस अवस्थामा थिएँ। आज हामी सही सलामत छौँ त केवल फुपूको कारणले गर्दा।
यति सबै हुँदा पनि तिमीले मलाई किन फोन गरेर केही भनेनौ? तिमीलाई चोट त लागेको छैन नि? अनि आमालाई किन गुन्डाहरूले अपहरण गरेको रहेछन्? तिमीलाई केही थाहा भयो? मैले त फुपू पनि सँगै आउनुभएको देखेर फुपूलाई भेट्न सहर जानुभएको रहेछ भन्ठानेको।
फुपू त भगवान बनेर आउनुभयो। हाम्रो यस्तो हालत बनाउने राक्षसहरूलाई त म पत्ता लगाएरै छोड्छु। र अर्को कुरा, अबदेखि आमाले घर छोडेर जानुपर्ने अवस्था तिमीबाट नआओस्। यदि तिमी अझै पनि आफूले आफूलाई बदलेनौ भने मैले मेरो बाटो बदल्न नपर्छ। मैले तिम्रो हरेक गल्तीलाई आजको दिनसम्म माफ गरेको छु। अब पनि फुपूको अगाडि या पछाडि घरमा कुनै पनि अशान्ति हुने काम गर्यो भने राम्रो हुने छैन। अब मैले तेरो गल्ती मात्रै भेटेँ भने तेरो र मेरो सम्बन्धको त्यो दिन अन्तिम दिन हुनेछ, बुझिराख। अझै पनि सुध्रिने मौका छ। यो घरलाई आफ्नो सम्झेर सम्हाल, नत्र पछि पछुताउनु पर्ला।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
तेरो र मेरो त भाग्य नै खराब छ कि क्या हो। कहाँबाट त्यो गायत्री टपलक्क बिचमा आएर हाम्रो कामरै चौपट भयो। नत्र त त्यो बासेलाई र मैनालाई हाम्रा गुन्डाहरूले आगो लाएर पनि यतिखेर त खरानी बनाइसक्थ्यो होला।
गायत्री, त्यसलाई तपाईँले चिन्नुहुन्छ? त्यो बासेको को हो त्यो?
को हुनु नि, त्यो बासेको फुपू अनि मैनाको नन्द बिहे गरेर सहरतिर गएकी थिए, कहाँबाट यो टपलक्क आएर मरिसके।
जहाँबाट आएको भए पनि त्यसले हाम्रो सारा प्लान बर्बाद पारिदिए। हामीले त्यो मैना र बासुलाई यो लोकबाट विदा गरेर माथिल्लो लोकमा पुर्याउने राम्रो मौका पाएका थियौँ। त्यो बासेले मेरो गालामा हानेको थप्पड मैले कहाँ भुलेको छु र आमा? यदि आज त्यो मैना र बासु जलेर खरानी भएका भए मेरो मनमा लागेको आगो शान्त हुन्थ्यो। तर त्यसको फुपूले गर्दा हामी असफल भयौँ। अब त्यो बासु र मैनालाई कसरी खतम पार्ने?
दाइ, दाइ किन झस्किनु भएको?
के पनि होइन।
साँच्ची हो नि, तपाईँ र आमाको अनुहार हेर्दा त ठुलै काम बिग्रियो जस्तै छ त।
अँ, ठुलै काम बिग्रेकै हो। यसपालि गाउँलेहरू हाम्रो खेतबारीमा कोही पनि काम गर्न आएका छैनन्। यो कुरा त तँलाई पनि थाहा छ नि। हो, त्यही कुरा गरेर बसेको है। है कुमार, है?
हो आमा, त्यही कुरा गरेर बसे।
तपाईँहरू बिहानदेखि घरमा हुनुहुन्न थियो, कता जानुभएको? बल्ल आउनुभयो। कति खोजे, बारीमा पनि देखिनँ, मैले त खाना पकाएर राखेको थिएँ, तपाईँहरू आउनुहुन्छ होला भनेर सोचेँ, ढिला गर्नुभयो, मैले त खाएँ। खाना बाँकी छ आमा, तपाईँ र दाइ खानु है।
ल ल, हामी अहिले खान्छौँ। तैँले कहाँबाट देख्थिस् त नि? हामी पल्लो गाउँतिर खेताला भन्न गएको थियौँ है कुमार?
हो आमा।
जान्छु ल।
ल ल जा।
दाइ र आमा भएर पक्कै पनि केही न केही प्लान त गर्दै हुनुहुन्छ। कुरा के हो मैले पत्ता लगाउनै पर्छ।
कस्तो जिउ दुखिया छ भनेदेखि के नि, कस्न पनि कसरी कसेका क्या त्यो अपराधीहरूले, टनटनी कसे, त्यसरी बाँधेर जहाँ जहाँ डोरी पऱ्यो त्यो सबै दुखेर कटकटी खाएको छ। अब डामै पनि परिएछ। सोचेकै थिइनँ त्यस्तो होला भने अचानक कहाँबाट आएर टप्प टिपेर लगेर रुखमा लगेर बाँधे। कस्ता अपराधीहरू, के जमाना आएको यस्तो, दुखेर खपिसक्नु भएको छैन बासु मलाई।
मसँग दुखाइ कम गर्ने औषधि छ, त्यो खानुला अहिले। यदि त्यति गर्दा पनि भएन भने भोलि अस्पताल जाउँला, हुन्न?
हुन्छ हुन त।
भाउजू, मैले बुझ्नै नसकेको कुरा, तपाईँ किन सहर जानुभयो र ती गुन्डाहरूले कसरी अपहरण गरे? बासु, तँसँग ती गुन्डाहरूले पैसा मागेका थिए र?
थिएन फुपू, ती गुन्डालाई मैले चिन्दा र चिन्दिनँ। म पनि सोचिरहेको छु ती गुन्डाहरूले हामीलाई किन मार्न खोजे भनेर।
साँच्ची बासु, तिमीलाई चाहिँ आमा रानी वनमा हुनुहुन्छ भनेर कसरी थाहा भयो? तिमी त सहरतिर थियो होइन र?
म सहर हुँदा गुन्डाहरूले फोन गरेका थिए अनि म आमा भएको ठाउँमा गएँ।
त्यसो भए तिमीलाई जुन नम्बरबाट फोन आएको त्यही नम्बरमा फोन गर न, अनि थाहा भइहाल्छ नि त्यो मान्छेहरू को हुन् र आमालाई किन मार्न खोजेका हुन् भनेर।
मैले त्यो नम्बरमा फोन गरेको थिएँ तर फोनै लाग्दैन। त्यो नम्बर कसको हो म जसरी पनि पत्ता लगाएर छोड्छु।
हेर बासु, यिनीहरू कुन हदसम्मका खतरनाक छन् भन्ने कुरो त अस्ति तैँले जङ्गलमा देखिहालिस्। ज्यानै लिनै सकेका थिए, लिनै सके भन्दा पनि भएको थियो। फुवाहरूमा तैँले अब भगवान्को कृपाले तँ ठिक छस्, म ठिक छु। त्यस्ता डाकैहरूको पछि लागेर हुन्न बाबु, हुन्ने बिर्सिँदै यो कुरो छोडिदिए, तँ आफ्नो काम गर।
के भन्नुभएको भाउजू यस्तो? कसले तपाईँहरूलाई यस्तो गर्यो त्यसलाई पत्ता नलगाई छोड्नु हुँदैन। त्यत्तिकै बस्यो भने फेरि तिनीहरूले हमला गर्न सक्छन्। त्यसैले हामी चुप्प लागेर बस्नु हुँदैन।
तपाईँले ठिक भन्नुभयो फुपू। यदि अझै पनि हामी चुप लागेर बस्यौँ भने हामीमाथि यस्तो घटना फेरि पनि नदोहोरिएला भन्न सकिन्न। त्यसैले यो काम कसले गर्यो, किन गर्यो र के का लागि गर्यो भन्ने कुराको जरैसम्म पुग्न जरुरी छ।
बासु, तिनीहरूले तिम्रो र आमाको ज्यानै लिन खोजेका थिए। यसो विचार गर्दा त तिनीहरू एकदमै खतरनाक मान्छे हो। होस पुर्याउ है, भोलि तिमीलाई केही तलमाथि भयो भने।
धने, के को भारी बोकेर लिएर आइस? आइज एकछिन बस, थकाइ पनि लाग्यो होला, एकछिन थकाइ मारे भइहाल्यो नि।
लौ त
के को बोरा हो यो?
के भन्नु, गाई बस्तुलाई दाना लिएर आएको। यसपालि पानी नपरेर जङ्गलमा घाँस पनि राम्रोसँग पलाएको छैन।
अँ साँच्ची धने, दानी काकाको सहरमा उपचार भयो कि भएन? अलि निको हुनुभयो होला नि है?
खै पहिलाको भन्दा त अलि बिसेक भएको छ अरे। ठुलो बाले फोन गर्नुभएको थियो, पुरै निको हुन त अलि टाइम लाग्छ अरे। बा घरमा नहुँदा पनि कस्तो विरक्तै लाग्दो रहेछ। घरमा बा नहुँदा त घर जानै मन लाग्दो रहेन।
यो
के भयो धने?
भुस्नु परे जस्तो छ।
खै म हेरिदिन्छु।
एकछिन घरमा गएर आफै पानीले पखाल्छु। ल अहिले म गएँ।
आजभोलि हाम्रो गाउँघरमा नि के भएको छ, सहर बजार जस्तै घटना हुन थाल्यो। हेर्नु त, हुँदा हुँदा मैना काकीलाई नि अपहरण गरे रे।
हो नि, धन्न बासु सरले समयमै गएर बचाउनु भयो, नत्र के हुन्थ्यो? बासु सरलाई पनि कहिले सुख नहुने भयो।
बासु सरको आमालाई अपहरण गर्ने भनेपछि त्यस्तो दुश्मन को होला त है?
त्यो त पछि थाहा भइहाल्छ नि, त्यस्तो आपराधिक काम गर्नेलाई कसले छाड्छ र?
ठिक भन्नुभयो, बासु सरले जसरी भए पनि पत्ता लगाएरै छोड्नुहुन्छ।
आहा शान्ति, कति मिठो खाना पकाएको के तिमीले, हात पनि चाटिरहँ जस्तो। तिमीले पनि खाऊ न, सेलाइसक्यो होला, भोक पनि लागिसक्यो होला। खाऊ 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 बा खाऊ।
तपाईँहरू खानु न पहिला, अनि म खान्छु नि। आमा, तपाईँलाई के राखिदिउँ तरकारी?
मलाई केही पर्दैन, नानीलाई राख्यो त्यत्रो
फुपू के राख्नु?
पर्दैन बा पर्दैन, मलाई त पुगिसक्यो। कति संस्कारी बुहारी हौ के तिमी। आजको जमानामा पनि सासूलाई बुढालाई नखुवाइकन आफू नखाने, तिमी जस्तो बुहारी पाउन त साह्रै गाह्रो छ, होइन त भाउजू?
हो।
हो फुपू हो, शान्ति यस्तो बुहारी पाउनु त साह्रै गाह्रो छ, भाग्यमानले मात्रै पाउँछ। ल म त उठेँ है।
ल्याऊ, म आलु काट्छु। ल्याऊ।
मलाई तेरो चिन्ताले साह्रै सताउँछ बाबु। मलाई केही भइहालेछ भनेदेखि तेरो हालत के होला बाबु? त एक्लै पर्छस् बाबु। मेरो कुरा मान्छस् भने त असल केटी खोजेर बिहे गरिहाल। म मरिहालेँ भने पनि मेरो आत्माले शान्ति पाउँछ बाबु।
बा, तिमी मेरो जीवनमा कति महत्त्वपूर्ण रहेछौ भन्ने बल्ल आज थाहा पाउँदैछु। आमाको माया त कस्तो हुन्छ मलाई थाहा भएन, तर तिमीले कहिले आमाको मायाको कमी हुन दिएन। कमसेकम म कतैबाट घर आउँदा घरमा कोही छ भन्ने त लाग्छ।
अब त त्यो पनि छैन। बाहिर काम गरुन्जेल त समय कट्छ, घरभित्र आएपछि तिम्रो साह्रै याद आउँछ बा। मैले तिमीलाई यस्तो बिरामी हुँदाखेरि एक्लै सहर पठाएँ। तिमीलाई कस्तो छ होला? आफन्तले पनि सहयोग गरे कि गरेन? तिमीसँग पैसा पनि छ कि छैन? कसरी उपचार गरिरहेका छौ?
झन् टाउको दुख्यो होला भनेर औषधि लिएर आइदिएको, मान्छे त कोठामै छैन भने।
कस्तो टाउको दुख्यो भने छुनै नछुने।
उता आउनु, म हेरिदिन्छु कि घाउसाउ लाग्यो कि।
भयो भयो, पर्दैन, साह्रै निन्द्रा लाग्छ, सुत्छु पनि म।
मैले औषधि लिएर आइदिएछु, ऊ त्यहाँ छ, खाएर सुत।
मैले अघि नै खाइसकेँ।
मलाई र आमालाई मार्न खोज्ने तिनीहरू को होलान् त? हामीलाई मारेर तिनीहरूले के पाउँछन् होला त? तिनीहरू कोबाट परिचालित होलान् त? यो कुरा पत्ता नलगाई भएन।
फुपू के गर्दै हुनुहुन्छ?
कपाल खोल्दै।
म पानी लिन जान थालेँ है।
ल ल जाऊ।
आमा म पानी लिएर आउँछु ल।
ल ल लिएर।
आमा, म पनि एकछिन गाउँतिर गएर आउनु पर्यो।
होइन, तेरो आज स्कुलमा काम छ भने होइन भने किन जानु पर्यो गाउँतिर बिहान बिहान?
त्यही त भने, किन जानु पर्यो गाउँ डुल्न? यहाँ घरमा बसेर शान्तिलाई सघा न।
आमा, जबसम्म हाम्रो ज्यान मार्न खोज्ने गुन्डाहरूको पर्दाफास गर्दिनँ तबसम्म म स्कुलको छुट्टी लिएर पनि बस्छु। तिनीहरू को हुन् र हामीलाई किन मार्न खोजे त्यो पत्ता नलाउन्जेलसम्म म चुप बस्नेवाला छैन।
हेर बासु, ती गुन्डाहरू यो गाउँका वा वरिपरिका त पक्कै पनि होइन। अब मलाई सहरमा देखेर सोझी, अब पोको बोकिया देखेर नपोका केही बोकेकी छ कि यसले भनेर मार्न खोजेका पो हुन् कि। अब जे हुनु भइहाल्यो, तँ ठिक छस्, म ठिक छु। मैले तिनीहरूको पछि लाएर केही अर्थ छैन यार, आफैलाई हानि पनि हुनसक्छ, चुप लाएर बस्छ।
त्यसो होइन आमा, तिनीहरूलाई कसै न कसैले त हामीलाई मार्न पठाएकै हुन्, नत्र भने मेरो नम्बर तिनीहरूले कसरी पत्ता लगाए त? तपाईँ आफै सोच्नुहोस् त, नत्र भने तिनीहरूलाई म तपाईँको छोरा हो भन्ने कुरा कसरी थाहा भयो? यो सब हामीलाई राम्रोसँग चिनेको मान्छेले गरेको हुनुपर्छ। त्यसैले तपाईँले चिन्ता नलिनु आमा, तिनीहरूले हाम्रो केही बिगार्न सक्दैनन्।
कुरा त्यस्तो हो भने तैँले एकदम ठिक भनिस्। पक्कै पनि ती गुन्डाहरूलाई कसैले पैसा दिएर मार्न पठाएका हुन्। हेर बासु, तिनीहरूलाई जसरी पनि तैँले पत्ता लाएरै छोड्नुपर्छ। के भर तिनीहरूको फेरि भोलि तँमाथि हमला गर्न सक्छन्। हिँड बासु, म पनि तँसँग जान्छु। म हुँदा हुँदै मेरो भदा बासुलाई कसैले हात लगाउँछ भने मैले त्यसलाई के गर्छु? हिँड बासु, जे गर्नुपर्छ म गर्छु।
फुपू, तपाईँ जानु पर्दैन, म गाउँ गएर बुझ्छु, केही पऱ्यो भने पछि गरौँला। आमा, अहिले म लागेँ।
भने टेरे पो र यसले के किन गर्छु जस्तो गरेर म लागेँ भन्यो। अब त्यस्ता डरलाग्दा गुन्डाहरू छन्, तिनले जे पनि गर्न सक्छन् कि। यो एक्लैले के गर्छ तिनीहरूसँग? किन जोरी खोज्न गएको, चुप्पो लाएर नबसेर? मलाई त डर पो लाग्छ है, केही गर्छन् कि भनेर।
किन डराउनु भएको भाउजू? हाम्रो बासु त्यति कमजोर छैन। हेर्दै जानुस् न, तिनीहरूलाई पत्ता लाएरै छोड्छ। मैले बुझ्न नसकेको यो गाउँमा तपाईँहरूको दुश्मन को छ भाउजू त्यस्तो?
अब खै के भन्ने थियो, मैले त कहिले कसैलाई दुश्मन देखेकै छैन। कसको मनमा पस्न सकिन्छ र कुनै कसले के सोचिराखेको छ? अरू त त्यस्तै हो, मलाई बासुको पो चिन्ता लाग्न लाग्यो।
ओहो शान्ति, आज त चिटिक्क परेर पानीले हिँडिछौ त। कति राम्री देखि कि यो लुगा र गहनामा। हुन त लाएको र खाएको बैंसमै सुहाउँछ भन्थे, हो रहेछ।
हो र प्रधानी आमा, हिजो फुपू सासू सहरबाट हाम्रो घर आउनुभएको थियो, अनि मुख हेरेर लगाइदिनु भएको। बिहेमा आउन पाउनु भएन, फेरि उहाँले दिएको सामान लाएर हिँडेन भने पनि मैले दिएको सामान मन पराएन भन्नुहुन्छ कि भनेर लाएर हिँडेको।
अनि बासु र मैनालाई ठिक छ नि? मैले सुनेको त मैनालाई गुन्डाहरूले अपहरण गरेका थिए रे।
आमा र बासु दुवैजना ठिक हुनुहुन्छ। धन्न फुपू समयमै आउनु भएछ र बचाउनु भएछ, नत्र भए के थाहा के हुन्थ्यो। जे भए पनि आफ्नो भनेको आफ्नै हुने रहेछ। अरूले भए त्यस्ता गुन्डासँग लडेर किन बचाउँथे र? तर फुपूले आफ्नो ज्यानको मतलबै नगरिकन बासु र आमालाई बचाउनु भयो।
ए ए ए हो र? अनि त्यो बासु र मैनालाई अपहरण गर्ने चाहिँ को रहेछ, थाहा भयो त केही?
अहिलेसम्म त छैन, तर बासु त्यो मान्छेहरू को हो भनेर खोज्नलाई गइसक्नुभयो। बासुले जो कोही भए पनि त्यो मान्छे पानी मुनि गए पनि त्यसलाई छोड्दिन भन्नुभएको छ। यदि बासुले तिनीहरूलाई भेट्नुभयो भने पुलिसले भन्दा पहिला नै सजाय दिनुहुन्छ।
ए ए ए त्यसो पो हो। ल ल ल शान्ति, मलाई अलि हतार छ, म जान्छु है अहिले।
होइन, यो प्रधानी आमालाई अचानक के भयो? बोल्दा बोल्दा असिना पसिना गरेर गइन् त। जे भने मलाई के मतलब।
मैले तिमीहरूमाथि त्यत्रो विश्वास गरेर त्यो बासु र त्यसकी आमालाई मार्न लगाएँ। जागो त्यति काम पनि तिमीहरूले गर्न सकेनौ होइन? अनि अझ काम नै पुरा नगरिकन पैसा माग्न आउन तँलाई अलिकति पनि लाज लागेन?
दाइ, हामीलाई के थाहा त्यो बुढी आएर बचाउँछ भनेर, नत्र हामीले मार्नै लगाइसकेका थियौँ। त्यो बुढीले त हामीलाई मार्छ जस्तो लाग्यो, त्यही भएर हामी ज्यान जोगाउन भाग्यौँ। त्यो बुढी नआएको भएदेखि तिनीहरू जलेर खैनी भइसक्थ्यो।
अनि त किन यहाँ आएको नि? कसैले देख्यो भने, अरूभन्दा पनि त्यो बासु र मैनाले देख्यो भने तँलाई त सिधै पुलिस कहाँ लगेर बुझाइदिन्छन्। बासु बिहानदेखि खोजी गर्छु भनेर घरबाट निस्केको छ अरे। तँ यहाँबाट छिटोभन्दा छिटो गइहाल।
ल यो पैसा राख। अब त यो बासु र पुलिसको नजरबाट बसेर सहरतिर गएर लुकेर बस। यदि त्यो बासु या अरू कसैले तँलाई देख्यो भने म आफै तँलाई गोली हानेर मर्न लगाइदिन्छु, बुझिस्? सुन, कुरा सुन, राम्रोसँग ध्यान दिएर सुन। आमा र मेरो यो कुरा गाउँमा कसैलाई पनि थाहा हुनु हुँदैन।
तपाईँ ढुक्क हुनुहोस्, मलाई कसैले भेट्दैन।
तैँले किन पैसा दिएको? काम त गर्न सकेको छैन।
पैसा दिएन भने यसले मुख खोल्न सक्छ। मुख खोल्यो भने तपाईँलाई थाहा छ नि के हुन्छ। बरु हामी पनि धेरै बेर यहाँ बस्छौँ।
बासु दाई, के कुरा पत्ता लाग्यो त?
अह, केही पत्ता लागेको छैन।
एकचोटि पुलिस चौकीमा गएर बुझ्ने पो हो कि? तपाईँ र काकीलाई मार्न खोज्ने को रहेछ? एकचोटि पुलिस चौकीमा गएर उजुरी दिएपछि थाहा भइहाल्थ्यो कि।
म पहिला तिनीहरूको बारेमा प्रमाण जुटाएर मात्र पुलिसकोमा जान्छु, ताकि भोलि उनीहरू पुलिसको कारबाहीबाट भाग्न नसकुन्।
तपाईँले तिनीहरूलाई पुलिसको सहयोग बिना कसरी खोज्न सक्नुहुन्छ?
अपराधी जतिसुकै बाठो भए पनि केही न केही सबुत छोडेकै हुन्छ। म त्यो सबुत पत्ता लगाएरै छोड्छु। अब म त्यो अपराधीलाई पानीमुनि गएर लुके पनि छोड्नेवाला छैन।
हामी पनि तपाईँलाई ती अपराधी खोज्न सहयोग गर्छौँ नि।
हेर केटा हो, ती गुन्डाहरू यो गाउँमा अवश्य आउँछन्। हामीहरू चनाखो भएर बस्नुपर्छ। तिनीहरू एकदम खतरनाक छन्। हामीहरूले कदम कदममा होस पुर्याएर अगाडि बढ्नुपर्छ।
बासु दाई, तपाईँलाई यो गाउँमा कसैमाथि केही शङ्का छ?
मलाई शङ्का त छ, बस प्रमाण फेला पार्न मात्रै बाँकी छ। जुन दिन मेरो हातमा प्रमाण फेला पर्छ त्यो दिन तिनीहरूलाई मेरो हातबाट कसैले बचाउन सक्दैन। जति कुरा गरे पनि यस्तै हो। ल केटा हो, म तल्लो गाउँसम्म गएर केही जरुरी काम गरेर आउँछु। लाग्यो।
को चाहिँ होला यस्तो काम गर्ने बासु सरको दुश्मन?
खै को हो?
त्यो बासु कहाँ पुग्यो होला भने नजा भन्दा भन्दै हिँड्यो। अब अस्ति भर्खर त्यत्रो चाहिँ दुर्घटनाबाट बचियो। अब ती गुन्डाहरू फेरि हामीलाई नै खोज्न भनेर गाउँतिर छिर्या रहेछन् र कतै फेला पारे भनेदेखि त के गर्नु? त्यो केटो मैले भने टेर्दै टेर्दैन, मलाई सधैँ पिर भने उसको, के गर्नु भने टेर्दैन। नानी तपाईँ यो अलिकति तरकारी बाँकी छ, यो केलाउँदै गर्नुहोस्, त्यो कता गयो म त्यसलाई खोजेर ल्याउँछु। मलाई त पिर पो लाग्न थाल्यो।
पर्दैन भाउजू तपाईँ खोज्न जानलाई। तपाईँलाई आफ्नो छोराको विश्वास छैन? बासुलाई केही पनि हुँदैन। यदि बासु भात खाने बेरसम्म आएन भने बुहारी र म खोज्न जाउँला। कति पिर गरेको बासुको, केही पनि हुँदैन भनेपछि विश्वास गर्नुहोस् न।
ए आमा त तरकारी पो केलाउनु थाल्नु भएछ, हेर्नु न।
अलि टाढो
पानी लिन गएको, पुरै कपडा भिजेछ, अनि यसो फेरेर आउँदा ढिलो भयो। दिनु म।
ठिक छ त। शान्ति, हेर न बासुको कति चिन्ता गरेको हो। बासुलाई गाउँतिर खोज्न जान्छु भन्नुहुन्छ। हेर न सम्झाउ तिमीले, आफ्नै खुट्टा ठिक भएको छैन।
आमा, तपाईँ जानु पर्दैन, गाउँतिर जानुभएको हो, आइहाल्नुहुन्छ नि, धेरै चिन्ता लिनु पर्दैन।
चिन्ता नगरेर के गरौँ, आमाको मन मान्दो रहन्छ। हिजो मात्रै ती गुन्डाहरूले बासुलाई के के गरेनन्। म त्यसै डराएकी छैन सानी। यदि बासुलाई केही भइहाल्यो भने मेरो त संसार उजाडिन्छ, कसरी बाँच्नु म अनि?
भाउजू, तपाईँले धेरै चिन्ता नलिनुहोस्। हाम्रो बासु त्यति कमजोर छैन। जबसम्म ती गुन्डाहरूलाई सजाय दिन्न ऊ चुप लागेर बस्दैन। तपाईँ ढुक्क हुनुहोस्। हाम्रो बासुलाई केही पनि हुँदैन। हामी त त्यसको हिम्मत बन्नुपर्छ। यसरी डराउनु हुँदैन भाउजू। हामी नै डरायौँ भने उसले के गर्न सक्छ र? तपाईँ नै यसरी डराउनु भयो भने उसलाई कसले हिम्मत दिन्छ? हामी सबै मिलेर बासुलाई सहयोग गर्नुपर्छ। जसले हजुरलाई र बासुलाई मार्ने कोसिस गर्यो त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
बासु, यस्तो हतारिँदै कता हिँडेको? आमालाई कस्तो छ? मैले सुनेको तेरी आमाको अपहरण भएको थियो अरे, कसले गरेको रहेछ थाहा भयो?
अहिलेसम्म त केही पत्ता लागेको छैन आमा, तर म पत्ता लगाएरै छोड्छु। एकचोटि त्यो गुन्डालाई भेटुन मात्र, त्यसको मुखबाट सत्य कसरी ओकल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
बासु, त्यस्ता अपराधीलाई नछोड। तिनीहरूलाई त पाता कसेर जुत्ताको माला लगाएर पुरै गाउँ घुमाउनु पर्छ, अनि पुलिस कहाँ लगेर बुझाउनु पर्छ।
ल ल, त्यो विषयमा पछि कुरा गरौँला, अहिले म लागेँ।
ए बाबु, हामी त फस्यौँ क्या हो।
त्यो बासी हात धोएर हाम्रो पछि लागेको छ, त्यसलाई कसरी तलाउने मैले त केही सोच्नै सकिरहेको छैन।
बाबु, यो सब हामीले नै गरेको हो भनेर तेरो बाउले थाहा पायो भने त मार्छन् हामीलाई त, अनि सारा गाउँलेहरूले पनि हामीलाई नै थुक्छन्। के गर्ने होला छोरा भन्न। कुमार, यो कुरा जसरी भए पनि ठिक पारे, साह्रै तनाव भयो।
प्रधानी आमा, कुमार सर नमस्कार।
नमस्कार।
के हो कुमार सर, गाउँभरि त अर्कै कुरा सुन्छु त।
त्यस्तो के कुरा सुनिस् र गोरे?
म बजारतिर जाँदै थिएँ, बाटोमा बासु सर र काइँली आमा बसेर कुरा गर्दै गरेको देखेँ। त्यही कुरा तपाईँहरूलाई भन्न आएको। बासु सर त मैना काकीलाई अपहरण गर्ने मान्छे खोज्दै हिँड्दै पो छन् त। मैले सुनेको ती मान्छेहरूलाई भेट्यो भने त जुत्ताको माला लगाएर गाउँ घुमाएर अनि बल्ल प्रहरी कहाँ बुझाउँछु पो भन्दै थिए त। नमजाले फस्ने भए। को रहेछन् त बासु सर र मैना काकीलाई मार्न खोज्ने मान्छे? बरु तपाईँहरूलाई थाहा छ कि?
थाहा छैन हामीलाई, के थाहा? आयो आयो कुमार।
तपाईँहरूलाई यही कुरा भन्न भनेर आएको। ल अहिलेलाई म गएँ। ए साँच्चै अस्ति तपाईँले खेताला खोज्नु भनेर मलाई 15,000 दिनुभएको थियो, त्यो फिर्ता ल्याइदिएको छु। ल
खेताला पाइएन?
अह, अहिले म गएँ। ल।
ए कुमार, ती गुन्डाहरूलाई फोन ला त, सहर गएकै छन्। यदि त्यो बासीले थाहा पाए गुन्डाहरूसँग भेट गर्यो भने त हाम्रो खेल खत्तम हुन्छ।
छिटो गर्न लागेन।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।